म भनिदिउँ बा।
कृष्ण।
विजय दशमीको टिका लगाएर आज त अहिले पोहोर म अहिले पनि सदाय मर्ने बेला म चाहिँ नि हिँड्दा हिँड्दै मर्ने बेला तिमीलाई कुर्नु
ल।
आशीर्वाद हो बा त्यो।
त्यो आशिकै हो त्यो।
माथि नलागिदिनु
छोडिदिऊ।
यहाँ अलि मेरो नानीलाई पनि
के टिका लगाएर?
नराम्रो नहोस्, सत्य होस्, विजय दशमी।
देवी बाइना हुन्
देवी बाटो दुर्गा बाटो।
दुर्गा माता यहीँ चढेको मैले भनेको हुन्छ भने कुनैलाई केही नहुने भनेको आएको कुरा सबै पुरा गगनलाई हात
सबै साथीहरू होस्। हो,
धेरै आशा धेरै सुख
त्यही हो। हाम्रो भनेको त्यही हो।
शान्ति होस्।
नातिहरू भन्ने कसैले के भन्नु हो,
आफूले सोचे नसोचे
होइन
काना रातो लाउँछ कि
ल
हातमा रातो लाउँछ, काना लाउनु दमाई नानी भन्छ पहिला हाम्रा बाबाहरूले।
ल टिका लाउने बेलामा त्यो नभन्नु त फेरि।
अरूलाई नलाउनु हटाउनु।
दिएको मेरो आफ्नो बुढा दिएको आशीर्वाद यो यतिखेर त आशिकै हो काट्नु।
एकछिन है,
मैले लगिदिने
एकछिन एकछिन, के हो मैले फेरि म त
त्यसले सरसरलाई चिन्दा थिएन धेरै त्यहाँ म यसो त्यो सुभद्रा एक दिन हिँडेर आएको थियो। ए मैले नमस्कार नमस्कार गरेको थिएँ।
हो त, कहाँ सोध्दा?
लाउने भन्ने आएको थिएँ गरेको अघि पैसा माग्नलाई। ल, एकदम निरोगिता प्राप्त होस्, लामो आयु होस्, नाम यस कीर्ति काम।
मात्रै छ आशीर्वाद त। जेठो छोराको पाला पनि बाबा, मामुको पाला पनि बाबा, अरूको त आशीर्वादै छैन।
बिचरा।
ल ल ल, एकदम सुशिक्षित दीर्घायु।
घरका सबजना मिलेर बाबालाई सुरक्षा गर्ने रहेछ। बाबाको रक्षा गर्नु पर्यो।
कर परे परे भन सुन न, सुन न,
हजुर के सङ्कटमा भइसकेको त्यस्तो।